हेलो गाइज, गुड मर्निङ। र हामीले चाहिँ यो हिजो कङ्क्रिट गरेको वाल छ है, यो बोतल वाल, र आज कस्तो देखिएको छ, के भएको छ भनेर चाहिँ हामी यो खोल्न लागेको छौँ। भिडियोलाई हेर्दै गर्नु होला है त। अब हामी यो कङ्क्रिट खोल्छौँ यति बेला। खोइ त बोतल र दुलो त देखिँदैन त।
दामी।
ल यहाँ यो अहिले देखिएको चाहिँ यस्तै छ होइन। र हामीले चाहिँ अब यसरी यो ठाउँ ठाउँमा हामीले यसरी टेप लगाएको ठाउँहरू छ है, हेर्नु होला। र यस्तो यो दुलोको भाग बच्छ, यो दुलो चाहिँ हामीले अब कोट्याउनु पऱ्यो है। हेर्न सक्नुहुन्छ है, यसरी यो सब कोटिन्छ, दामी देखिन्छ त। हेर्न सक्नुहुन्छ है, यसरी यो दुलोको भाग चाहिँ सबै कोट्याउँदै गइछ है। अहिले अरू पनि कोट्याइछ र यस्तो देखिन्छ, हेर्दै गर्नु होला है त। हेर्न सक्नुहुन्छ गाइज, धेरैजनाको यो कमेन्ट अनुसार चाहिँ के हुन्छ कस्तो हुन्छ, बोतल फुट्छ होला भन्ने भनाइअनुसार चाहिँ हेर्नु होला। जस हामीले बोतलको यति भाग चाहिँ यो जुन यो दुलो छ नि, यो हामी यसरी यो दुलोबाट पनि लाइट मजाले रिफ्लेक्सन हुन्छ है। अहिले चाहिँ अब हामीले टेप टालिरहेको छौँ धेरै ठाउँ र यस्तै हुन्छ यो माथि पनि। हेर्नु होला है, मैले अघि तपाईँलाई यो फर्मा खोल्दै गरेको भिडियो पनि देखाइहालेँ। र फर्मा खोलिसकेपछि हामीले यो क्लिन गरेको भाग यस्तो छ, हेर्नु होला। यो सब यहाँ यसरी पाल पाल बाँकी रहेको छ है। र अब हामी यसलाई चाहिँ पछि यहाँ फिनिसिङ गरेर सट्ट फिनिसिङ गरेर यता सट्ट घोला तान्दा पनि भयो, यहाँ पछि कोटिङ गरेर कलर गर्दा पनि हुन्छ। र यो पुवाल बाँकी नै रहन्छ, जसले गर्दाखेरि चाहिँ भित्र बत्ती बाल्यो भने बाहिर उज्यालो पनि जान्छ र बाहिरको उज्यालो पनि देखिहाल्नु तपाईँले, रिफ्लेक्स भइरहेछ है। र यति गरिसकेपछि यहाँ भनेको रिस्क पनि कम भयो, फुट्दैन पनि। र हाम्रो 1 फुटको वाल भनेको धेरै दह्रो वाल हुन्छ। यो तपाईँको यति थोरै सानो भाग 6 इन्ची वाल हुँदैन, 10 इन्ची पनि हुँदैन, यो तपाईँको 1 फुट लामो वाल हुन्छ, जसले गर्दाखेरि चाहिँ रिस्क पनि कम भयो र सुरक्षाको हिसाबले पनि दह्रो हुन्छ। ल त गाइस, हेर्दै गर्नु होला, फाइनल पनि म चाँडै देखाउँछु।